कान्छीको कथा एपिसोड 9, चुपचाप बोकिएका जिम्मेवारी। कहिलेकाहीँ जीवनका सबैभन्दा ठूलो लडाईँ मनभित्रकै हुन्छन्। कान्छी युएई आउने दिन आमाले भनेकी थिइन्, छोरी विदेश नजाऊ, सजिलो छैन। कान्छीले मुस्कानसहित जवाब दिन्थे, म त सजिलोको लागि होइन आमा, हाम्रो घर राम्रो होस् भनेर जाँदैछु। आज महिनौ भइसक्यो, अफिस, काम, मुस्कान, नमस्ते। कान्छी धेरै कुरा सिकिसकेकी छे, तर मन भने अझै उही गाउँमै अड्किएको छ। गाउँमा बुढो बाबा, थाकिएको आमा अनि चुपचाप सब सम्हाल्दै बस्ने श्रीमान। बुबा आमाको फोन सधैँ एउटै उत्तर आउँछ, हामी ठिक छौँ छोरी, तिमी चिन्ता नगर। तर त्यो ठिकै शब्द कति कमजोर थियो, कान्छीले मात्र बुझ्दथे। उनको श्रीमान गुनासो कहिल्यै गर्दैनन्। सक्छ भने खेत, नसके अर्को काम। कहिलेकाहीँ साइकल चढेर 2-3 दिन दुई चारवटा गाउँ टाढा बुबा आमाको औषधि ल्याउनु पर्छ। उनको आवाजमा थकाइ हुन्छ, तर निराश हुँदैन। कहिलेकाहीँ भिडियो कलमा बुबाको खोकी लागिरहेको अवस्था, आमा ढल्केर बोलिरहेको अवस्था, श्रीमानको अनुहार थकित देखिएको अवस्था, तर तिनैजना भन्छन् सबै ठिक छ। कान्छीको मन भन्थ्यो, सब ठिक छैन, त्यसैले त म यहाँ छु। विदेशमा पैसा कमाउनु जित्नुको लागि मात्र होइन, घरको आँसु रोकिनुको लागि हो। कान्छीले आफैसँग बाचा गरिन्, हारेर फर्किने छैन म, सबैलाई बलियो बनाएर फर्किनेछु। विदेश चम्किलो देखिन्छ, तर चमकभित्र हजारौँ मनको घाउ हुन्छ। कान्छीको कथा त्यही हो, नदेखिएको भार तर झेलिएको जिम्मेवारी। किनकि कान्छीको सपना उनै गाउँमा बस्ने मानिसहरूको लागि हो। कान्छीले अझै आफ्नो यात्रा समाप्त गरेकी छैन। कृपया तपाईँहरू अर्को नेक्स्ट भिडियोमा कान्छीको म नथाकिने भन्ने अठोट साँच्चै कतिको बलियो हुन्छ हेर्न नबिर्सिनुहोला। धन्यवाद।